नमस्कार, आजको टपिक रहेको छ सीएसएस फन्ट्स। सीएसएस फन्ट्सभित्र हामीले फन्ट फ्यामिलीको बारेमा कुरा गर्नेछौँ, फन्ट स्टाइलको बारेमा कुरा गर्नेछौँ, फन्ट साइजको बारेमा कुरा गर्नेछौँ। साइजभित्र हामीले पिक्सेल, इएम, आरइएम, भिडब्लु, भिएचको डिटेल्सको बारेमा हेर्नेछौँ र त्यस्तै गरेर फन्टको सर्ट ह्यान्ड प्रपर्टिजको बारेमा हेर्नेछौँ। यो सबै कुरालाई एकचोटि प्र्याक्टिकली हेरौँ। यहाँनिर मैले सबलाइम टेक्स्टमा एउटा बेसिक ट्याग ओपन गरेको छु र बेसिक ट्याग प्याराग्राफ ट्यागभित्र एउटा सानो टेक्स्ट मैले लेखेको छु र यो टेक्स्टलाई मैले सेभ गरेर यहाँनिर गएर हेरेँ भने यस्तो खालको बिजी वेब डेभलपमेन्ट भनेर यहाँनिर देख्न सकिन्छ। हामीले फन्ट फ्यामिलीलाई दुई टाइप्समा डिभाइड गर्न सकिन्छ। एउटा फ्यामिली नेम जस्तै टाइम्स, कुरियर, एरियल भनेर छ र अर्को चाहिँ जेनेरिक नेम भनेको स्यान्स सेरिफ, सेरिफ्स। यो जेनेरिक भनेको चाहिँ लगभग एउटै एउटै देखिने खालको चाहिँ फन्ट फ्यामिली हो। जस्तै हामीले फन्ट फ्यामिली दिँदाखेरि जहिले पनि, जस्तै मैले टेक्स्टमा जहिले पनि फन्ट फ्यामिली दिन सक्छु। पीभित्र टेक्स्ट रहेको छ, त्यस कारणले गर्दाखेरि मैले यहाँनिर फन्ट फ्यामिली भनेर डिफाइन गरेँ भने फन्ट फ्यामिली मैले दुईवटा, तिनवटा, चारवटा, जतिवटा पनि डिफाइन गर्न सक्छु। यो किनभने फल ब्याक सिस्टममा फन्ट फ्यामिली डिफाइन गर्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा फन्ट डिफाइन गरिन्छ, यदि त्यो फन्ट ब्राउजरले सपोर्ट गरेन भने हामी अर्को फन्ट युज गर्छौँ। I mean ब्राउजरले अर्को फन्ट युज गर्छ र त्यो पनि सपोर्ट गरेन भने अर्को फन्ट युज गर्छ। फर इक्जाम्पलको लागि जस्तै मैले यहाँनिर font family Times New Roman भनेर डिफाइन गरेँ, कमा दिइन्छ, त्यस पछाडि गएर टाइम्स भनेर डिफाइन गरेँ, कमा सेरिफ भनेर डिफाइन गरेँ। अब यस्तो अवस्थामा यदि यहाँनिर ब्राउजरले टाइम्स न्यू रोमन सपोर्ट गरेन भने टाइम्स युज गर्छ, टाइम्स सपोर्ट गरेन भने सेरिफ युज गर्छ। यसलाई मैले सेभ गरेँ र यदि फन्ट फ्यामिलीको दुईवटा भन्दा धेरै नाम छ भने त्यसलाई हामीले डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। यहाँनिर मैले जतिवटा पनि डिफाइन गर्न सक्छु, यहाँनिर कमा दिँदै गइन्छ। यसलाई मैले सेभ गरेर रिफ्रेस गरेर हेर्छु, यहाँनिर अलरेडी सेरिफ भएको कारणले गर्दाखेरि यहाँनिर चेन्ज आएन। म अर्को कुनै एउटा फन्ट फ्यामिली दिन्छु, जस्तै यहाँनिर यसलाई क्लास दिएर हेरौँ, क्लास फर्स्ट पी, त्यस्तै गरेर मैले यहाँनिर अर्को डिफाइन गरेँ सेकेन्ड पी, थर्ड पी भनेर डिफाइन गरेँ। यहाँनिर फर्स्ट पी, कहिलेकाहीँ ब्राउजरले फन्ट सपोर्ट नगर्न पनि सक्छ। यहाँनिर डट सेकेन्ड पी यसलाई दिनुहोस्, त्यस्तै गरेर यहाँनिर डट थर्ड पी। अब सेकेन्ड पीलाई मैले जस्तै फन्ट फ्यामिली भनेर दिएँ। फन्ट फ्यामिलीमा सेकेन्डमा दिन्छु एरियल दिएँ मैले, त्यस पछाडि HELVETICA भनेर दिएँ, त्यस पछाडि स्यान्स सेरिफ भनेर दिएँ। यसलाई सेभ गर्नुहोस्। यहाँनिर जुन सेकेन्ड छ सेकेन्डमा तपाईँले चेन्जेस देख्नु भयो होला यहाँनिर। त्यस्तै गरेर थर्डलाई मैले दिन चाहेँ फन्ट फ्यामिली भनेर दिएँ। फन्ट फ्यामिली मैले थर्डलाई दिन्छु, जस्तै आइएम इम्प्याक्ट भनेर दिएँ, चारकोल र स्यान्स सेरिफ भनेर दिएँ मैले। यदि यो इम्प्लिमेन्ट गरिन्छ, यो सपोर्ट गरेन भने यो गर्छ र यो पनि सपोर्ट गरेन भने बाई डिफल्ट हामीले स्यान्स सेरिफ युज गर्छौँ। यसलाई म रिफ्रेस गर्छु, यहाँनिर हेर्नुभयो यसले इम्प्याक्ट सपोर्ट गर्यो। यसरी हामीले फन्ट फ्यामिलीहरू डिफाइन गर्न सकिन्छ। तर जनरली फन्ट फ्यामिली हामीले चाहिँ यो ब्राउजरमा युज हुने भनेको स्यान्स सेरिफ र सेरिफहरू युज गरिन्छ र हामीले डिफाइन गरेनौँ भने पनि यसले चाहिँ automatically serif font family use गर्छ। आशा छ तपाईँहरूले यो फन्ट फ्यामिलीको बारेमा बुझ्नुभयो। त्यस्तै गरेर अर्को फन्टको प्रपर्टिज रहेको छ, फन्ट स्टाइल रहेको छ। अब जस्तै यहाँनिर मैले डट फर्स्ट पी अनि डट सेकेन्ड पी, यिनीहरूलाई मैले फरक फरक फन्ट स्टाइल दिन मन लाग्यो मलाई, थर्ड पी भनेर मैले यसरी तिनवटा छुट्टा छुट्टै प्याराग्राफहरू डिफाइन गरेको छु। यिनीहरूलाई म छुट्टा छुट्टै स्टाइलहरू दिन्छु। जस्तै first P font style सुरुमा नर्मल दिन्छु, सेकेन्डमा फन्ट स्टाइल यसलाई दिउँ इटालिक भनेर दिउँ, त्यस पछाडि फन्ट स्टाइल यसलाई मैले बोल्ड भनेर दिएँ। यसलाई सेभ गरेर यहाँनिर रिफ्रेस गरेर हेर्नुभयो भने, यहाँनिर रिफ्रेस गरेर हेर्नुभयो भने यहाँनिर सुरुको स्टार्टिङको टेक्स्ट नर्मल छ, सेकेन्ड टेक्स्ट इटालिक छ र थर्ड टेक्स्ट बोल्ड छ। र यसलाई मैले अर्को यहाँनिर अब्लिक भनेर पनि दिन सक्छु। यसलाई रिफ्रेस गर्नु भने यो पनि सेम इटालिक र अब्लिक उस्तै उस्तै हो, तर इटालिक धेरैमा सपोर्ट गर्छ, अब्लिक धेरै ब्राउजरहरूमा सपोर्ट नगर्न पनि सक्छ। यो थियो फन्ट स्टाइल। यसरी हामीले विभिन्न फन्ट स्टाइलहरू फन्टमा अप्लाई गर्न सक्छौँ। त्यस्तै गरेर अर्को एउटा छ हामीसँग फन्टको प्रपर्टिज, फन्ट भेरिएन्ट भनेर छ। फन्ट भेरिएन्टमा हामीसँग दुईवटा भ्यालुहरू छ, एउटा नर्मल छ, नर्मल भनेको अहिले जस्तो देखिन्छ त्यस्तै फन्ट भेरिएन्ट, र अर्को छ हामीसँग स्मल क्याप्स। यो स्मल क्याप्सले चाहिँ जस्तै यहाँनिर यदि स्मल लेटर छ भने त्यसलाई क्यापिटलमा लिएर जाने काम गर्छ, तर जुन ओरिजिनल क्यापिटल लेटर छ त्योभन्दा जुन ट्रान्सफर्म गरिएको क्यापिटल लेटर हुन्छ त्यो चाहिँ स्मल साइजमा आउँछ। फर इक्जाम्पलको लागि यहाँनिर जुन बी छ, यो बी भन्दा जी चाहिँ अहिले मैले यहाँ रिफ्रेस गरिसके पछाडि यो क्यापिटल हुन्छ र त्यो जी चाहिँ यो बी भन्दा सानो हुन्छ। यसलाई हेरौँ एकचोटि, रिफ्रेस गर्नुहोस्। यहाँनिर हेर्नुभयो जुन ओरिजिनल क्यापिटल लेटर छ त्योभन्दा ट्रान्सफर्म गरिएको क्यापिटल लेटरहरू सानो हुन्छ, त्यसलाई हामीले स्मल क्याप्स भनेर भनिन्छ। जस्तै मैले यहाँनिर फर इक्जाम्पलको लागि वेब डब्लु ओरिजिनल्ली क्यापिटल दिएर यसलाई रिफ्रेस गरेर हेरेँ भने यहाँनिर हेर्नुभयो डब्लु ठुलो छ र एबी यो ट्रान्सफर्मड यो जुन स्मल क्याप्स युज गरिएको छ यो चाहिँ सानो साइजमा आउँछ। योलाई भनिन्छ हामीले फन्ट भेरिएन्ट भनेर भनिन्छ। त्यस पछाडि गएर अब अर्को छ, मैले यसलाई हटाइदिएँ, यो हामीले बुझ्नलाई मात्र लेखेका थियौँ। अर्को फन्टको प्रपर्टिज रहेको छ फन्ट साइज। फन्ट साइज चाहिँ हामीले अलवेज चेन्ज गर्न सक्छौँ, जस्तै H1 को फन्ट चेन्ज गर्न सक्छौँ, H2 को फन्ट चेन्ज गर्न सक्छौँ। तर त्यो भन्दैमा हामीले जहिले पनि हेडिङ चाहिँ H1 H2हरू युज गरेर नै गर्नु राम्रो प्र्याक्टिस हो। जस्तै मैले यहाँनिर नो म्याटर, जस्तै पीमा मैले हेडिङ लेख्न सक्छु बिजी वेब भनेर। सपोज यो मेरो हेडिङ थियो र यो तलपट्टिको यो प्याराग्राफ थियो, यसलाई मैले हटाइदिएँ, यो मेरो प्याराग्राफ थियो र मैले चाहिँ यहाँनिर प्याराग्राफमा जुन पी छ यसलाई मैले क्लास हेडिङ भनेर पनि दिन सक्छु, तर डट हेडिङ भनेर दिएँ मैले। यहाँनिर फन्ट साइज मैले 30 पिक्सेल गर्न सक्छु, फन्ट स्टाइल बोल्ड गर्न सक्छु। तर यो गर्न सकिन्छ भन्दैमा हामीले यसरी हेडिङ युज गर्नु हुँदैन। हेडिङको लागि हामीसँग अलरेडी H1, H2, H3 भन्ने ट्याग छ, हामीले त्यो युज गर्नु राम्रो हुन्छ। यसलाई अब जस्तै प्याराग्राफमा छ जुन छ यसलाई चाहिँ हामीले फन्ट साइजहरू युज गर्न सक्छौँ। फन्ट साइजहरूलाई दुई क्याटेगोरीमा विभाजन गरिएको छ, एउटा एब्सोल्युट साइज र अर्को रिलेटिभ साइज। एब्सोल्युट भनेको हामीले जति डिफाइन गर्छौँ त्यति ठ्याक्कै आउँछ। रिलेटिभ भनेको केही कुरासँग यसको सम्बन्ध हुन्छ, त्यसलाई हामीले रिलेटिभ साइज भनेर भनिन्छ। यो वर्डहरू पछि हामीले पोजिसनको बारेमा सिक्दा पनि काम लाग्छ, त्यस कारणले गर्दाखेरि यो वर्डहरूको मिनिङ जान्नु अत्यन्तै जरुरी हुन्छ। जस्तै मैले एब्सोल्युट साइज भने फन्टको एब्सोल्युट साइज मैले पिक्सेलमा डिफाइन गर्न सक्छु। जस्तै मैले प्याराग्राफको यो फर्स्ट पी भन्ने जुन छ यो प्याराग्राफको क्लास नेम हो, यसलाई मैले फन्ट साइज मैले 25 पिक्सेल दिन सक्छु। यसलाई रिफ्रेस गरेँ भने यहाँनिर फन्ट साइज बढ्यो। यदि मैले यो दिइनँ भने यसको डिफल्ट यो जुन प्याराग्राफ छ यसको डिफल्ट साइज भनेको जहिले पनि 16 पिक्सेल हुन्छ। अब त्यो कसरी थाहा पाउने डिफल्ट साइज कति हो भनेर?
तपाईँ यदि यसलाई गएर यहाँनिर गुगल क्रोममा इन्सपेक्ट गर्नुभयो भने यहाँनिर तपाईँको जुन एलिमेन्ट छ, एलिमेन्ट्सको तलपट्टि यहाँनिर जानुभयो भने जुन कम्प्युटेड भन्ने एउटा सेक्सन छ, स्टाइल्स पछाडि कम्प्युटेड। अलराइट, यहाँनिर फन्ट साइज दिएको रहेन रहेछ, तर हामीले के अन्दाज लगाउन सक्छौँ भने यसको जुन डिफल्ट साइज हुन्छ यसको फन्ट साइज 16 पिक्सेल हुन्छ भनेर हामीले अनुमान गर्न सक्छौँ। यदि मैले यहाँनिर जस्तै फन्ट साइज 17 पिक्सेल भनेर डिफाइन गरेर यहाँनिर रिफ्रेस गरेँ भने यहाँनिर कम्प्युटरभित्र फन्ट साइज 17 पिक्सेल भनेर देखाउँछ। यो 17 पिक्सेल भनेको एब्सोल्युट साइज हो, यसलाई चाहिँ युजरले चेन्ज गर्न सक्दैनन्। भन्नुको मतलब जस्तै आजकल जति पनि वेबसाइटहरू डेभलप गरिन्छ प्रायःजसो एक्सेसिबिलिटीको पनि ध्यान दिइन्छ। भन्न खोजेको जस्तै यदि कोही भिजुअल्ली इम्पेयर्ड पर्सन छ भने त्यस्तो मान्छेहरूलाई पनि हामीले ध्यानमा राखेर वेबसाइटहरू डेभलप गरिन्छ र यदि कोही हियरिङ इम्पेयर्ड छ भने त्यस्तो मान्छेहरूलाई पनि हामीले ध्यानमा राखेर वेबसाइटहरू डेभलप गरिन्छ। यदि भिजुअल्ली इम्पेयर्ड कोही छ भने त्यस्तो मान्छेहरूले ब्राउजरको सेटिङ अनुसार फन्ट साइज ठुलो अथवा सानो गराउन सक्छन्, तर हामीले पिक्सेल युज गर्ने हो भने त्यो ठुलो अथवा सानो गराउन सक्दैनन्। यो भनेको एब्सोल्युट साइज हो, यो भनेको सेटिङबाट चेन्ज हुँदैन। जस्तै त्यो कसरी गर्ने त सेटिङबाट चेन्ज, यहाँनिर जानुहोस्, सेटिङमा जानुहोस्। त्यस पछाडि यदि मैले यहाँ तल गएर यहाँनिर फन्ट साइज हेरेँ भने यहाँ अहिले मिडियम छ, यो रिकमेन्डेड हो। यसलाई हेर्नुहोस्, यहाँनिर अहिले यो फन्ट साइज छ, यसलाई मैले भेरी लार्ज गर्छु। यहाँनिर हेर्नुहोस् यो जुन फन्ट छ यो अटोमेटिकली भेरी लार्ज भयो, तर यहाँनिर गएर हेर्ने भने there is no change. यसको मतलब पिक्सेल भनेको भ्यालु फिक्स हुन्छ, तर पिक्सेल सँगसँगै हामीसँग अरू रिलेटिभ साइजहरू पनि छ, जस्तै आरइएम र इएम छ। आरइएम भनेको चाहिँ एचटिएमएल कन्टेनरसँग रिलेटेड हुन्छ। यसलाई प्र्याक्टिकली हेरौँ। जस्तै मैले यहाँनिर फन्ट साइज मैले 1 आरइएम भनेर दिएँ, पिक्सेलको सट्टा 1 आरइएम भनेर दिएँ भने यसले जुन एचटिएमएल कन्टेनर छ, यो जुन एचटिएमएल कन्टेनर छ त्यसको रिलेटिभ साइजमा यसले फन्टहरू सेट गर्छ। अब यसको बाई डिफल्ट साइज भनेको 16 पिक्सेल नै हुन्छ। जस्तै यहाँनिर मैले गएर यसलाई रिफ्रेस गरेर हेरेँ भने यहाँनिर अटोमेटिकली देख्नुभयो, जस्तै यो जुन सेटिङ छ अहिले भेरी लार्जमा छ, त्यसो हुनाले यहाँनिर फन्ट पनि लार्ज आयो। यसलाई मैले जस्तै मिडियम गरेँ भने यो फन्ट पनि अलिकति सानो भयो। यसलाई मैले भेरी स्मल गर्छु, यहाँनिर फन्ट भेरी स्मल भयो। यसरी आरइएम अथवा इएम युज गरेर हामीले ब्राउजरको सेटिङबाट फन्टलाई ठुलो सानो गराउन सकिन्छ। र यो यसको जुन नर्मल साइज हुन्छ, रिकमेन्डेड साइज जुन नर्मल साइज छ, यसमा गएर तपाईँले हेर्नुभयो भने यसको फन्टको साइज 16 पिक्सेल नै हुन्छ। भन्न खोजेको जुन कन्टेनरको बाई डिफल्ट साइज थियो, प्याराग्राफको बाई डिफल्ट जुन चाहिँ डिफल्ट साइज थियो त्यो 16 पिक्सेल थियो र यो जुन 1 आरइएम भनेको यसको डिफल्ट साइज 16 पिक्सेल हो। तर तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, ब्राउजरको सेटिङमा गएर यसको फन्ट साइज तपाईँले स्मल लार्ज गराउँदा यो त्यही अनुसार रिलेटिभली चेन्ज हुन्छ। त्यही भएर हामीले यसलाई के भनिन्छ, रिलेटिभ फन्ट साइज भनेर भनिन्छ। जस्तै मैले यहाँ भेरी लार्ज गरेँ भने यहाँनिर तपाईँले फन्ट साइज 20 पिक्सेल देख्नुभयो, यो बढेको छ यहाँनिर। जस्तै यसलाई मैले अझै भेरी लार्ज गरेँ भने यहाँनिर फन्ट साइज हेर्नुभयो 20 पिक्सेल भयो। यो कस्तो खालको मान्छेहरूलाई काम लाग्छ भने जस्तै जो अलिकति भिजुअल्ली उहाँहरूलाई हेर्न गाह्रो हुन्छ, उहाँहरूको लागि मध्यनजर गर्दै हामीले यदि वेबसाइट बनाउँछौँ भने हामीले यो आरइएम र इएम युज गर्न अत्यन्तै जरुरी हुन्छ। त्यस्तै गरेर अब जस्तै यसलाई मैले यो जुन डिफल्ट छ 16 पिक्सेल छ, यसलाई मैले नर्मलमा लगेर हेरेँ, मिडियममा लगेर यहाँनिर हेर्ने हो भने अहिले 16 पिक्सेल छ। अब मैले डिफल्ट भ्यालु 16 पिक्सेल सेट नगरिकन मैले यहाँनिर एचटिएमएलमा गएर यसको फन्ट साइज मैले 16बाट 20 पिक्सेलमा पनि लान सक्छु डिफल्ट साइज। यहाँनिर हेर्नुभयो भने यो जुन एचटिएमएल कन्टेनर छ, यो एचटिएमएल कन्टेनरको फन्ट साइज मैले कति गराएँ, 20 पिक्सेल छ। अब यहाँनिर सेटिङ मिडियम हुँदा हुँदै पनि मैले यहाँ 1 आरइएम भनेर डिफाइन गरे पछाडि यहाँनिर फन्ट साइज कति आउनुपर्छ, 20 पिक्सेल आउनुपर्छ। यसलाई रिफ्रेस गरेर हेर्नुहोस्, यहाँनिर हेर्नुभयो 20 पिक्सल आयो। भन्न खोजेको यो जुन REM भन्ने प्रपर्टी छ यसले HTML को डिफल्ट फन्ट साइजलाई लिएर काम गर्छ, तर साथसाथै हामीले ब्राउजरको सेटिङमा गएर यसको भ्यालु चेन्ज गऱ्यौँ भने यो त्यही अनुसार रिलेटिभली चेन्ज पनि हुन्छ। अब त्यस्तै गरेर अर्को REM जस्तै अर्को एउटा रहेको छ EM भनेर छ। मैले यसलाई REM को सट्टा EM गरिदिएँ। अब EM भनेको फेरि के हो भन्दाखेरि EM ले आफूभन्दा आउटर लेयरको जुन बक्स छ त्यो बक्सको रिलेटिभ साइज कति छ, फन्ट साइज कति छ, त्यही अनुसार फन्ट साइज तय गर्छ। मैले यसलाई ओभरराइट गरेँ, डट BOX भनेर यसलाई ओभरराइट गरेँ। फन्ट साइज जस्तै मैले यसलाई अहिलेको एकछिनको लागि कमेन्ट गरेर यसलाई पनि कमेन्ट गरेर हेरेँ भने यसको बाई डिफल्ट साइज 16 आउनुपर्छ, फन्ट साइज 16 छ। तर अब जस्तै मैले यहाँनिर HTML मा पनि 20 पिक्सल दिएँ, तर फन्ट साइज मैले फेरि बक्स यो जुन कन्टेनर छ हामीसँग यो क्लास कन्टेनर बक्स छ यसलाई मैले 22 पिक्सल दिएँ भने यसले कसको रिलेटिभमा काम गर्छ, यो बक्सको रिलेटिभमा काम गर्छ। यसलाई मैले रिफ्रेस गरेर हेरेँ भने यहाँनिर भ्यालु 22 पिक्सल आउनुपर्छ। रिफ्रेस गर्नुहोस्, यहाँनिर 22 पिक्सल आयो। यदि मैले यो दिइनँ भने फेरि यसले डिफल्ट साइज HTML को लिन्छ। यसलाई यहाँ हेर्नुभयो 20 पिक्सल आयो। त्यस्तै गरेर हामीले यहाँ हेरिसक्यौँ यो सबैभन्दा पहिला REM ले चाहिँ रिलेटिभ साइज HTML कन्टेनरको लिन्छ, होल HTML कन्टेनरको लिन्छ। यदि हामीले यो HTML भनेर डिफाइन गरेनौँ भने बाई डिफल्ट 16 पिक्सल लिन्छ। त्यही अनुसार हामीले यहाँ फन्ट साइज बढाउँदै जाँदाखेरि बढ्दै जान्छ। यदि हामीले अलरेडी फन्ट साइज जस्तै यहाँनिर भेरी लार्ज भनेको फेरि 24 पिक्सल हो, त्योभन्दा बढी साइज दियौँ भने फेरि यहाँनिर कुनै पनि चेन्जेस गर्दाखेरि चेन्ज न भेरी लार्जमा लैजाँदा चेन्ज नआउन सक्छ, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यस्तै गरेर जस्तै मैले यहाँनिर यो दुइटैलाई हटाएर हेरेँ भने EM ले पनि डिफल्ट साइज 16 पिक्सल लिन्छ। यहाँनिर मैले यो सेटिङ भेरी लार्जमा भएको हुनाले 24 आएको हो, यहाँनिर गएर हेरेँ भने 16 पिक्सल लिन्छ। त्यस्तै गरेर मैले यसलाई अब के गर्न सक्छु, लार्जमा लिएर जान सक्छु। लार्जमा लिएर जाँदा फन्ट साइज 20 पिक्सल आएको छ। त्यस्तै गरेर भेरी लार्जमा लिएर जान सक्छु, यो गर्दा 24 पिक्सल आएको छ। यसरी हामीले पिक्सेल, REM र EM को कन्सेप्ट बुझ्न सकिन्छ। आशा छ तपाईँहरूले यो कन्सेप्ट बुझ्नुभयो। त्यस्तै गरेर अर्को कन्सेप्ट छ हामीसँग, भ्यू पोर्टको कन्सेप्ट छ। भ्यू पोर्टको कन्सेप्टलाई हामीले भर्टिकल र होरिजेन्टल दुइटै उसमा हेर्न सक्छौँ। जस्तै VH र VW को बारेमा बुझौँ एकचोटि। जस्तै यहाँनिर हेर्ने हो भने मसँग यो एउटा डिप छ, डिप कन्टेनरभित्र H1 element छ र H1 element अनि P छ, दुईवटा एलिमेन्टहरू छ मसँग। त्यसलाई मैले यहाँनिर डिस्प्ले गरेको छु। अब मैले जुन यो कन्टेनर छ, बक्स कन्टेनर छ, यो बक्स कन्टेनरलाई मैले के गर्छु, एउटा हाइट र विड्थ दिन्छु। जस्तै डट BOX यसलाई पहिला मैले हाइट दिन्छु। हाइट मैले पिक्सेलमा डिफाइन गर्न सक्छु, EM मा डिफाइन गर्न सक्छु, REM मा डिफाइन गर्न सक्छु। हामीले अलरेडी बुझिसक्यौँ पिक्सेल भनेको जहिले पनि एब्सोल्युट हुन्छ, त्यसलाई युजरहरूले ब्राउजरको सेटिङबाट चेन्ज गर्न सक्दैनन्, तर EM र REM लाई ब्राउजरको सेटिङबाट चेन्ज गर्न सकिन्छ। त्यस्तै गरेर VH र VW छ, जुन हाइट र विड्थ छ, त्यसलाई पनि हामीले ब्राउजरलाई जुन ठुलो सानो गराउँदाखेरि यसले एउटा रेस्पोन्सिभ नेचर देखाउँछ। जस्तै यहाँनिर मैले हेर्ने हो भने जस्तै 20 VH भनेर दिएँ भने मानौँ यहाँनिर 100वटा स्लाइसहरू छ, 100वटा स्लाइसहरूमध्ये यसले चाहिँ 20वटा स्लाइसहरू लिन्छ। यसलाई रिफ्रेस गरेर हेऱ्यो भने यसलाई ब्याकग्राउन्ड दिउँ, ब्याकग्राउन्ड रेड दिएँ मैले, यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर यसले 20वटा स्लाइस लिन्छ। त्यस्तै गरेर अब मानौँ मैले यसको हाइट तलमाथि गरेँ, यसको हाइट मैले अलिकति तलमाथि गरेँ, जस्तै यसलाई मैले तल गरेँ भने यसले अटोमेटिकली हाइट एडजस्ट गर्छ। यहाँनिर देखिसक्यौँ हामीले। त्यस्तै गरेर यसलाई मैले 100 दिएँ भने यसले यो पुरै स्क्रिन ढाक्छ। यसलाई मैले क्लोज गरिदिएँ, यसलाई रिफ्रेस गर्नुहोस्, यहाँनिर पुरै स्क्रिन ढाक्छ। यहाँनिर माथिपट्टि जुन मार्जिन छ यो अलरेडी यो हेडिङको मार्जिन हो।
यदि यसलाई हटाउन हामीले चाहन्छौँ भने यहाँनिर स्टार स्टार भनेको सब जति पनि HTML को कन्टेनरभित्र एलिमेन्टहरू छन् त्यो सबैको लागि लागू हुन्छ यो। यसलाई मैले मार्जिन 0 गरिदिन्छु, प्याडिङ 0 गरिदिएँ भने यसलाई रिफ्रेस गर्नुहोस्, यो सबै प्याडिङहरू हराउँछ। यहाँनिर तपाईँले जुन देख्नुभयो यो भनेको मैले हाइट 100 VH दिएको छु। त्यस्तै गरेर विड्थ दिनु पऱ्यो भने मैले के गर्न सक्छु, जस्तै 20 VW width, viewport width, यसलाई मैले रिफ्रेस गरेँ भने यहाँनिर यसले जुन चाहिँ यो 100% छ यसको 20% लिन्छ। त्यस्तै गरेर मैले यहाँनिर 30 मानव 50 गरिदिएँ भने यसले त्यही अनुसार लिन्छ र यसलाई मैले अलिकति घटाउँदै गएँ भने यसले त्यही अनुसार एडजस्ट गर्दै जान्छ। घटाउँदै जानुहोस्, बढाउँदै जानुहोस्, यसले त्यही अनुसार यो विन्डो जुन छ यो विन्डोको साइज अनुसार यसले हाइट र विड्थ एडजस्ट गर्दै जाने भएको हुनाले यसलाई हामीले भ्युपोर्ट हाइट, भ्युपोर्ट विड्थ भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर मैले यहाँनिर जस्तै यो जुन छ 100% छ, योभन्दा तलपट्टि एलिमेन्टहरू दिएँ भने यसले डिस्प्ले गर्छ कि गर्दैन भन्ने कुरा आउँछ। जस्तै यहाँनिर हेलो पिजी वेब डेभलपमेन्ट भनेर छ, यसलाई मैले रिफ्रेस गरेँ। रिफ्रेस गरेर हेर्ने हो भने अहिले त यहाँनिर स्क्रोल बार पनि देखेको छैन, तर मैले यसलाई बिस्तारै स्क्रोल गर्दै जाने हो भने यहाँनिर मेरो कन्टेन्टहरू देखिन सक्छ। यसरी हामीले एउटा ब्युटिफुल वेब पेजहरू बनाउन सक्छौँ। आशा छ यो कन्सेप्ट तपाईँले राम्रोसँग बुझ्नुभयो। यो जुन हामीले अहिलेसम्म हेर्दै आउने हो भने फन्ट फ्यामिली हेऱ्यौँ, फन्ट स्टाइल हेऱ्यौँ, फन्ट साइज हेऱ्यौँ। त्यस पछाडि अब हामीले फन्टको सर्ट ह्यान्ड प्रपर्टी जुन छ त्यसलाई हेरौँ। यहाँनिर मसँग प्याराग्राफ ट्याग छ र H1 tag छ। डिपभित्र क्लास कन्टेनरभित्र, I mean class बक्सभित्र मसँग H1 र P छ। यसलाई मैले अब फन्टको सर्ट ह्यान्ड प्रपर्टी युज गरेर यो जुन टेक्स्ट छ यसलाई चेन्ज गर्ने ट्राई गर्छु। फन्टको सर्ट ह्यान्ड प्रपर्टी फन्ट लेखिसके पछाडि जहिले पनि सुरुमा फन्ट स्टाइल दिइन्छ। फन्ट स्टाइल जस्तै इटालिक दिएँ मैले। त्यस पछाडि फन्ट भेरिएन्ट दिइन्छ। फन्ट भेरिएन्ट नर्मल र स्मल क्याप्स थियो यसरी। त्यस पछाडि फन्ट वेट दिइन्छ। फन्ट वेट नर्मल बोल्ड थियो। त्यस पछाडि फन्ट साइज दिइन्छ। फन्ट साइजमा मैले जस्तै 13 पिक्सल दिएँ। त्यस पछाडि फन्ट साइज पछाडि लाइन हाइट दिइन्छ। जस्तै मैले यहाँनिर स्ल्यास गरेर लाइन हाइट दिन सक्छु। अहिलेको लागि मैले लाइन हाइट दिइनँ, केही समय पछाडि यो लाइन हाइटको बारेमा पनि हेरौँला। जस्तै त्यस पछाडि मैले फन्ट फ्यामिलीको बारेमा दिन्छु। फन्ट फ्यामिली जस्तै मैले इम्प्याक्ट भनेर दिएँ। यसलाई मैले रिफ्रेस गरेर हेर्छु। यहाँनिर हेर्नुभयो भने यो फन्ट यसरी मैले फन्टको सर्ट ह्यान्ड प्रपर्टी युज गर्न सक्छु। फन्ट फ्यामिली हामीले मोर देन 2 फन्ट फ्यामिली दिने चलन छ। मैले यसको बारेमा अलरेडी भनिसकेँ, किनभने यदि एउटा जुन फर्स्ट फन्ट फ्यामिली छ त्यो सपोर्ट गरेन भने ब्राउजरले अटोमेटिकली सेकेन्ड पिकअप गर्छ। यसरी हामीले एउटाभन्दा धेरै दिने चलन छ। यहाँनिर मैले साथसाथै यसको साथसाथै मैले जस्तै 150% गरेर मैले के दिन सक्छु, लाइन हाइट दिन सक्छु। यसलाई रिफ्रेस गर्ने भने अहिले चाहिँ यो लाइन हाइटको बारेमा थाहा हुँदैन अन्टिल एन्ड अनलेस मैले यो लाइन हाइट भनेको दुईवटा लाइनहरू बिचको जुन ग्याप छ त्यसलाई लाइन हाइट भनिन्छ। हामीले योभन्दा अगाडि टेक्स्टको प्रपर्टी हेर्दाखेरि जस्तै एउटा प्रपर्टी हेरेका थियौँ, त्यसको नाम थियो लेटर स्पेसिङ। यो लेटर स्पेसिङ भनेको ग्याप बिट्विन टु लेटर्स हैन, ग्याप बिट्विन टु लेटर्स। तर लाइन हाइट भनेको चाहिँ फेरि ग्याप बिट्विन टु लाइन्स। जस्तै यसलाई एकचोटि राम्रोसँग बुझ्नुको लागि मैले यहाँ के गर्नुपर्ने हुन्छ, यो जुन टेक्स्ट छ यसलाई मैले कपी पेस्ट कपी पेस्ट गरेर यहाँनिर मल्टिपल लाइन्सहरू क्रिएट गर्ने प्रयास गर्छु। मानौ एक्जाम्पलको लागि यो तपाईँको प्याराग्राफ हो। यहाँनिर मैले लाइन हाइट चेन्ज गरेँ भने जस्तै मैले मानौ 5 पिक्सेल गरेँ भने यो के हुनुपर्छ, एकदम कम्प्याक्ट भएर आउनुपर्छ। यसलाई रिफ्रेस गरेर यहाँनिर देखिसक्नुभयो, किनभने 5 पिक्सेल लाइन हाइटको लागि अत्यन्तै थोरै हुन्छ। मैले त्यही भएर यहाँनिर जस्तै 30 पिक्सेल गरेँ भने यहाँनिर ल हेर्नुहोस् ग्याप देख्नुभयो। त्यस्तै गरेर यसलाई हामीले धेरै भयो भने पनि राम्रो देखिँदैन, अत्यन्तै थोरै भयो भने पनि राम्रो देखिँदैन। 20 यसरी हामीले लाइन हाइट दिन सक्छौँ, अथवा भनौँ 15, रिफ्रेस। यसरी हामीले चाहिने अमाउन्टमा लाइन हाइट दिन सक्छौँ। सो फन्टको सर्ट ह्यान्ड प्रपर्टीमा सबैभन्दा पहिला फन्ट स्टाइल डिफाइन गरिन्छ, त्यस पछाडि फन्ट भेरिएन्ट डिफाइन गरिन्छ, त्यस पछाडि फन्ट साइज डिफाइन गरिन्छ है, सरी फन्ट वेट डिफाइन गरिन्छ, फन्ट साइज स्ल्यास यो लाइन हाइट हो, त्यस पछाडि फन्ट फ्यामिली डिफाइन गरिन्छ। यो दुईवटामा हामीलाई सबैभन्दा कम्पलसरी भनेको फन्ट साइज र फन्ट फ्यामिली डिफाइन गर्नु नै पर्छ। यो दुईटाको भ्यालु हामीले दिनु नै पर्छ। जस्तै मैले यहाँनिर अरू भ्यालु दिइनँ, फन्ट भनेर सिम्पली मैले यहाँनिर 30 पिक्सेल र इम्प्याक्ट भनेर दिएँ भने पनि यसले मलाई त्यो अनुसार काम गर्छ। तर मैले यहाँनिर यो दुईटा सप्लाई गरिनँ भने यसले सिम्पली मलाई के गर्छ, यहाँनिर हेर्नुभयो यसले काम गर्दैन, यसले सिन्ट्याक्स एरर फाल्छ। त्यसो हुनाले हामीले यहाँनिर दुईवटा भ्यालुहरू, मिनिमम दुईवटा भ्यालुहरू सप्लाई गर्नैपर्छ। 25 पिक्सेल गऱ्यो भने यो इम्प्याक्टले पनि काम गर्छ। यहाँनिर हेर्नुभयो, यसरी मैले यहीँनिर लाइन हाइट पनि डिफाइन गर्न सक्छु, 150 पिक्सेल, यसलाई मैले 13 पिक्सेल गरेँ भने राम्रो देखिन्छ। रिफ्रेस, यसरी लाइन हाइट यो धेरै लाइन हाइट भयो। यसलाई पर्सेन्टेज पनि दिन सकिन्छ। रिफ्रेस गर्नुहोस्। यसरी मैले फन्टको प्रपर्टीको बारेमा हामीले जान्यौँ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यो सिएसएसको अर्को भिडियोमा हामी सिएसएसको अरू प्रपर्टिजहरू लिएर आउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।